फाँसी दे। पीडित परिवारलाई न्याय दे, पीडित परिवारलाई न्याय दे, छोरी चेलीको सुरक्षा गर, अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे।
हामी बाहिर बस्छौँ, हरि पौडेललाई यहाँ छोप।
आधा नारी सरको भगवानको साथीलाई राखेर भनेछु होइन, 33 कोटी देवी देवता, पितृ देवी देवता, कुल देवता सबैलाई साँचेर भन्छु। सीता भण्डारी जसले न्याय पाएन भने नि सबैको जो जसले अपराध गरेको छ नि, यो धरतीमा जसले अपराध गरेको छ नि, भगवान कसम, कुल देवी देवता कसम र पितृ देवी देवता कसम, सबैलाई जलेर ध्वस्त नष्ट भएर मर्न पर्छ। मेरो बदुवा छ, जुन नखाएको आमा, जुन नखाएको कोखमा उकेर हुर्केको आमाको छोरीको एउटा बदुवा छ, एउटा हिर्काको बदुवा छ। जस्तो गर्छौ त्यस्तै भर्छौ। देख्न पाम महिला जे भए नि जे भए पनि न्याय दिनै पर्छ। अरू देशमा के अरू जिल्लामा के गर्छ थाहा छैन, तर यो जिल्लामा चाहिँ न्याय दिनुपर्छ। सुरुवात कसले गर्ने? हामीबाट सुरुवात गरौँ, भोलिको दिनमा अरूले नि न्याय दिन्छ। हामीबाट सुरुवात गरौँ न, सोच फरक गर्नुहोस्, बल्ल तपाईँहरूले बल्ल फरक पाउनुहुन्छ कि। सोच बदल्नुहोस्, देश बदलिन्छ। अरूले नकारात्मक सोचे सोचोस्, नराम्रो सोचे सोचोस्, म त मनबाटै बदुवा दिएको छु, मेरो सबै समुदायको मनबाटै बदुवा दिएको छु। गुरु आमा बन्न परे पनि पर्छु, मनबाटै बदुवा दिएको छु। नराम्रो जसले नराम्रो गर्छ नि, हे भगवान् कोही परेर मर्न परोस्, देख्न पाम। जतिसम्म आज दिन रातो फुल फुलेको बगैँचाको जस्तो दिन थियो नि, भोलिको दिनमा कालो गुलाब जस्तो ओइलेको कुहिएको दिन देख्न पाऊँ। हे सिद्ध बाबा, हे परमेश्वर, हे अर्धनारीश्वर, जसले नराम्रो गरेछ, जसले सीता भण्डारीको जसको खिलाफ गयो नि, त्यसलाई त कहिले भलो नहोस्। यो औँला पड्काएर 10वटा औँला पड्काएर बदुवा दिन्छु। जय सिद्ध बाबा। कभी भला नहीं होगा बेटा, दूसरे के चित्ते दुखा के दूसरे को अन्य कभी कभी भला नहीं होगा। ये हिजोले की परम्परा है, हिजोले के पाल से है, कभी भला नहीं होगा। जैसा करेगा ऐसा भरेगा। ये उल्टी घूमना शुरू कर दो।